गुड मर्निङ, नमस्ते सम्पूर्ण नेपाली आमा बुबा, दाजुभाइ दिदीबहिनीहरूमा। यो भीषण परिस्थितिमा हामी जुधिरहेका छौँ। नेपालको भीषण परिस्थिति हामी जस्तो चुपचाप बसेर तमासा हेर्ने जनताले गर्दाखेरि यो भीषण परिस्थितिको सिर्जना भएको हो। कतिपय झोलेहरू म देखिरहेको हुन्छु न्युजमा। जेनजी भनेको के हो? जेनजी भनेको नयाँ पुस्ता, नयाँ जोस, नयाँ जाँगर, नयाँ युवा हो। जुन चिज हामीले गर्न सकेका थिएनौँ नि, जुन चिज हामीले 62-63मा गलत मान्छेको हातमा हामीले देश सुम्पेका थियौँ नि, त्यसको निर्मूल पार्नलाई जन्मेको जेनजी हो। यो कुरा बुझ झोलेहरू। त झोलेहरू जस्तोले गर्दाखेरि नि देशको भीषण परिस्थिति आज यो राज्य तहस नहस हुन पुगेको हो। यति कुरा बुझ। जेनजी भनेको हाम्रा छोराछोरी, युवा पुस्ता, युवा जोस, युवा जाँगर र अब युवा पुस्ताले देश हाँक्नुपर्छ। हामी जनताले साथ दिनुपर्छ। कुनै पनि विरोध नगर झोलेहरू। त झोलेहरू, त झोले पार्टीका झोला बोकेर हजुर हजुर गर्दै हिँड्ने झोलेहरूले गर्दाखेरि आज आम नेपालीका छोराहरू विदेशको 60 डिग्रीको घाममा ताप्नु परेको छ र उनीहरूले एक छाक भात नखाइकन नि रेमिटेन्स पठाएर देश चलेको छ। त्यो रेमिटेन्सले पनि साले तिमीहरू झोलेहरूको छोराछोरी र त्यही मन्त्री, त्यही चोर कालो काङ्ग्रेस, यो साला 17,000 नेपाली जनताको खुनमा होली खेलेर आएको माओवादी र यो एमाले राजगाज गरिराखेको छ। बुझिस् नि झोलेहरू, बुझिस्? त झोलेहरू जस्ताले गर्दा हामी जुन नेपाली आम नागरिक मरिरहेका छौँ, हाम्रा खुन पसिना बगेका जति पनि हामीले कर तिरेका छौँ नि, त झोलेहरूको घरमा भात पाकिरहेछ। यो कुरा बुझ, विरोध नगर। अहिले हाम्रा छोराछोरीले जुन यति छोटो समयमा सत्ता पल्टाए नि, तँहरूलाई पनि यसरी नै लखेट्नुपर्छ। बुझिस् नि? यो कुरा बुझ। हिजो हामीले गर्न नसकेको, 62-63मा हामीले गर्न नसकेको, हामीले 19 दिन लड्दा पनि गर्न नसकेको चिज आज गरेका छन्। हाम्रा बाउ बाजे पुर्खाले पनि नि धेरै दुःख कष्ट सहेर आएका थिए। कुरो बुझिस्?